म सुमेरु खगोल विचारबाट आज मैले यहाँहरूका समक्ष काठमाडौं प्रवृत्ति र मोफसल प्रवृत्ति, पहुँच, प्रतिष्ठा र पहिचानको द्वन्द्व विषयमा एउटा चर्चा लिएर उपस्थित भएको छु। मान्छे जन्मदै कुनै निश्चित प्रवृत्ति लिएर आउँदैन। परिवार, समाज, शिक्षा, सङ्घर्ष, अवसर, अनुभवले उसको प्रवृत्ति निर्माण गर्छ। प्रवृत्ति भन्नाले केवल आनी बानी मात्र होइन, सोच्ने शैली, आचार विचार, व्यवहार, सम्बन्ध राख्ने तरिका, निर्णय गर्ने क्षमता, मूल्यबोध र जीवनप्रतिको दृष्टिकोणको समष्टि हो। यही कारणले प्रवृत्ति व्यक्तिको मात्र होइन, समुदाय, संस्था र राज्यको परिचय बन्छ। समाज दुई प्रकारका प्रवृत्तिको चर्चा हुन्छ समाजमा। एउटा समयको परीक्षा पार गर्दै आएका सकारात्मक प्रवृत्ति, जसले इमान्दारी, सत्यनिष्ठा, परिश्रम, अनुशासन र सहकार्यलाई जोगाइरहेको हुन्छ। यस्ता प्रवृत्ति भत्किनु हुँदैन। अर्को विभेद, भ्रष्टाचार, घमण्ड, शक्ति दुरुपयोग अनि अवसरको एकाधिकार र असमानतालाई जन्म दिने प्रवृत्ति। यस्ता प्रवृत्ति भने भत्कनै पर्छ। त्यसैले परिवर्तनको मूल्याङ्कन के भत्कियो भन्दा पनि के निर्माण भयो भन्ने आधारमा हुनु पर्दछ। नेपालको सन्दर्भमा काठमाडौं प्रवृत्ति र मोफसल प्रवृत्तिको बहस पनि यही सन्दर्भमा बुझ्नु पर्दछ। काठमाडौं देशको राजधानी भएकोले राज्यका प्रमुख निकाय, मन्त्रालय, विश्वविद्यालय, सञ्चार संस्था, न्यायालय, राजनीतिक नेतृत्व, आर्थिक अवसर त्यही केन्द्रित छन्। परिणामस्वरूप पद, प्रतिष्ठा, पहुँच र प्रभाव पनि त्यतै बढी देखिन्छन्। यो अवस्था व्यक्तिको दोषभन्दा बढी राज्यको ऐतिहासिक केन्द्रीकरणको परिणाम हो। मोफसलमा भने प्रतिभाको अभाव छैन। त्यहाँ सृजनशीलता, सङ्घर्ष, श्रम र समाजसँग प्रत्यक्ष सम्बन्ध छ। तर अवसर, पहुँच, प्रचार र निर्णय प्रक्रियामा सहभागिता सीमित हुँदा धेरै प्रतिभा राष्ट्रिय तहमा चिनिन सक्दैनन्। कतिपय अवस्थामा मोफसलका व्यक्तिले आफ्नो क्षमता प्रभावित गर्न दोब्बर सङ्घर्ष गर्नुपर्छ। यहीबाट एउटा अदृश्य द्वन्द्व सुरु हुन्छ। एउटा पक्षले आफूलाई केन्द्र ठान्छ, अर्को पक्षले आफूलाई उपेक्षित महसुस गर्छ। यसले कहिलेकाहीँ हीनताबोध, अहङ्कार, अविश्वास र प्रतिस्पर्धालाई जन्म दिन्छ। तर वास्तविक समस्या काठमाडौं र मोफसल बीच होइन, अवसरको समान वितरण, पहुँचको केन्द्रीकरण र योग्यताको उचित मूल्याङ्कन नहुनु नसक्नुमा छ। आज सञ्चार प्रविधि, डिजिटल माध्यम र सामाजिक सञ्जालले यो दूरी केही घटाएको छ। अब मोफसलबाटै राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा प्रभाव पार्न सकिने अवस्था पनि बनेको छ। तर मानसिक केन्द्रीयकरण अझै पूर्ण रूपमा हटेको छैन। धेरै निर्णयमा अझै पनि काठमाडौंले देखेपछि मात्र मूल्य हुन्छ भन्ने मनोविज्ञान बाँकी छ। यही प्रवृत्ति परिवर्तन गर्नु आजको आवश्यकता हो। देश निर्माणको लागि काठमाडौं पनि आवश्यक छ, नहुने कुरै भएन। मोफसल पनि आवश्यक छ। राजधानीले नीति दिन्छ भने मोफसलले जीवन दिन्छ। राजधानीले संरचना दिन्छ भने मोफसलले उत्पादन, संस्कृति, श्रम र सामाजिक ऊर्जा दिन्छ। यी दुवै एक अर्काका प्रतिस्पर्धी होइनन्, परिपूरक हुन्। अनि अन्तत प्रश्न काठमाडौं वा मोफसलको होइन, प्रश्न प्रवृत्तिमा गएर ठोकिन्छ, जहाँ योग्यताभन्दा पहुँच, योगदानभन्दा सम्बन्ध र सत्यभन्दा शक्ति ठुलो हुन्छ, त्यहाँ गलत प्रवृत्तिले जरा गाड्छ। तर जहाँ इमान्दारी, क्षमता र श्रम योगदानलाई सम्मान गरिन्छ, त्यहाँ स्वस्थ प्रवृत्तिको विकास हुन्छ। नेपालले अब भौगोलिक केन्द्रभन्दा पनि विचारको केन्द्र निर्माण गर्नुपर्छ।
त्यही दिन काठमाडौँ र मोफसलको बीच नक्सामा मात्र रहनेछन्, अवसर र सम्मानमा होइन। यसैलाई आज मैले यहाँहरूका समक्ष यो विचारलाई प्रस्तुत गरेँ। फेरि भेटाउँदा धन्यवाद, नमस्कार।